साथीहरू एकैछिन है त, मलाई एकदमै मनपर्ने पत्रकार मध्येमा पर्नुहुन्छ जगदीश खरेल। सायद तपाईँहरूलाई पनि त्यत्तिकै नै मन पर्नुहुन्छ होला। तपाईँ पनि त्यत्तिकै उहाँको अन्तर्वार्ताहरू एकदमै सोखको साथमा एकदमै मन पराउनुहुन्थ्यो होला। उहाँको अन्तर्वार्ता एकदमै मान्छेको मन छुने खालका हुन्थे र उहाँले प्रश्न सोध्ने शैली पनि एकदमै राम्रो हुन्थ्यो। र उहाँले पत्रकार हुँदाखेरि चाहिँ उहाँले अन्तर्वार्तामा यस्तो भन्नुहुन्थ्यो, सुन्नु होला है त। उहाँले पत्रकार हुँदाखेरि यस्तो भन्नुहुन्थ्यो,
तपाईसँग गरेको अन्तर्वार्ता प्राय म टेलिभिजनको साथमा रेडियो, रेडियोको साथमा सामाजिक सञ्जालहरूमा पनि हामीले अपलोड गर्ने गर्थ्यौँ। तर आज तपाईसँग अन्तर्वार्ता गरिराख्दाखेरि म बडो दुःखका साथ तपाईँलाई भन्नु परिरहेको छ, तपाईँको अन्तर्वार्ता भोलि बिहानदेखि नेपालका केही महत्त्वपूर्ण सामाजिक 20 देखि 25 वटा सामाजिक सञ्जालमा अब हेर्न पाइने छैन। अब सरकारले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ, भाइबर, टिकटक बाहेक। यसलाई कसरी लिनु भएको छ?
अहिले उहाँ पत्रकार हुनुहुन्न, अहिले चाहिँ उहाँ मन्त्री बन्नुभएको छ र मन्त्री बनिसकेपछि उहाँले भनेको कुरा सुन्नु होला, के भन्दै हुनुहुन्छ उहाँले।
एक हप्ताभित्रमा तपाईँहरूले सोसल मिडिया, खास गरेर अहिले सामाजिक प्लेटफर्म जुन हाम्रा सञ्चार माध्यमहरूले प्रयोग गरिरहेका छन्, अरू तपाईँहरू एज it is गर्नु। सबभन्दा ठुलो गुनासो कहाँ आयो भनेदेखि सामाजिक सञ्जालमा जुन खालको फेक न्युजको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको आरोप, गाली गलौज, अहिले त एआई प्रयोग गरेर चाहिने नचाहिने बाँचेका मान्छेलाई मरेको, मरेको मान्छेलाई बाँचेको, हुने नहुने सब बनाइसके के। अनि अब त्यो हेर्दाखेरि नै म सञ्चार त्यो देख्नै सकिँदैन नि त, तपाईँ हामीले सक्दैनौँ। भनेपछि एउटा कार्यदल तपाईँहरूको टास्क फोर्स बनाएर मलाई एक हप्ताभित्रमा हुने कुरा है, सरले भने जस्तो 50 3टा बुँदा बाँकी छन्, तपाईँले भन्नु पनि म सम्झाएको छु, त्यो सम्झाएको छु। एक हप्ताभित्रमा मलाई एउटा चाहिँ दिनुहोस् र म सचिवजीसँग राख्छु। कहाँबाट हुन्छ? मलाई पनि प्रेस काउन्सिललाई साँच्चीकै न्यायालय जस्तै र तपाईँहरू न्यायमूर्ति हो, कर्मचारी अथवा बोर्डका सदस्य भनेर देखाउने इच्छा छ।
अहिले उहाँको कुराहरू सुन्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि जति नै प्रश्न सोध्न सजिलो छ नि, त्यत्तिकै काम गर्न निकै गाह्रो छ भन्ने कुरा जगदीश खरेलज्यूको कुराले नै प्रश्न हुन्छ। देख्नुभयो होला नि, उहाँ पत्रकार हुँदाखेरि के भन्नुहुन्थ्यो र पत्रकार भइसकेपछि अहिले के भन्दै हुनुहुन्छ। यो जुन अहिले उहाँ मन्त्री भएको पनि यही सामाजिक सञ्जालकै कारणले होला नि, होइन? यदि यो सरकारले सामाजिक सञ्जाल बन्द नगरेको भए यस्तो हुँदैन थियो होला नि त। यत्रो तहस नहस हुन्थेन, यत्रो आन्दोलन हुन्थेन। यी ठुलो जेनजी आन्दोलनबाट नै उहाँ मन्त्री बन्नुभएको छ। मन्त्री भइसकेपछि उहाँले यस्तो भन्दै हुनुहुन्छ। ल अब तपाईँहरू आफै विचार गर्नु होला है साथीहरू।